अभिलेख व्यवस्थापन भनेको के हो? असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरू के के हुन् र यसका महत्व प्रष्ट पार्नुहोस्। उत्तर: कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका कागजात वा विवरणहरू तयार गर्ने, वर्गीकरण गर्ने, प्राथमिकीकरण गर्ने, प्रयोग गर्ने, भण्डारण गर्ने, संरक्षण गर्ने र अनावश्यक कागजातहरू धुल्याउने सम्मका सबै कार्यलाई अभिलेख व्यवस्थापन भनिन्छ। अभिलेख व्यवस्थापनले कार्यालयको कार्यलाई सहजता र दक्षता प्रदान गर्ने भएको हुँदा यसको कुशल व्यवस्थापन गरिनु पर्दछ। असल अभिलेख व्यवस्थापनमा हुनुपर्ने गुणहरूलाई सरप्राइज अर्थात् SURPRISE शब्दबाट सूत्रबद्ध गर्न सकिन्छ। एसबाट स्पेसिफिक अर्थात् विशिष्ट, युबाट अप टु डेट अर्थात् अद्यावधिक, आरबाट रिलायबल अर्थात् विश्वसनीय, पीबाट प्रिसाइज अर्थात् संक्षिप्त, आरबाट रिलेभेन्ट अर्थात् प्रासङ्गिक, आईबाट इन्फर्मेटिभ अर्थात् सूचनामूलक, एसबाट स्पोन्टेनियस अर्थात् स्वतःस्फूर्त र ईबाट इभिडेन्टियल अर्थात् पारदर्शी। यसका अलावा कम खर्चिलो एवं मितव्ययी, प्रमाणको रूपमा पेश गर्न सकिने, सहज प्राप्य, वर्गीकृत र समावेशिता असल अभिलेख व्यवस्थापनका गुणहरू हुन्। अभिलेख व्यवस्थापनका उद्देश्यहरूलाई देहेका बुँदामा प्रष्ट पार्न सकिन्छ। भविष्यमा खोजेको बखत तुरन्त भेट्टाउने गरी कागजात सुरक्षित राख्नु, आवश्यक परेका बेला प्रमाणको रूपमा प्राप्त गर्नु, कागजात एवं प्रमाणको सुरक्षित भण्डारण गर्नु, कार्यालय सञ्चालनमा दक्षता हासिल गर्नु, नयाँ निर्णय गर्नमा सहजता प्राप्त गर्नु, अनावश्यक कागजातहरू हटाई कार्यालयको कार्यलाई शीघ्रता प्रदान गर्नु र कार्यालयको कार्यलाई पारदर्शी एवं विश्वसनीय बनाउनु।